मोरङ कारागारका एकजना बन्दीमा मृत्युपछि कोरोना संक्रमण पुष्टि भएसँगै कारागारमा रहेका अन्य कैदी बन्दीमा जोखिम बढेको छ। त्यसैगरी अर्का एकजना कैदी बन्दीमा पनि कोरोना पोजिटिभ देखिएपछि थप कारागारमा रहेका अन्य बन्दीमा जोखिम बढ्ने देखिएको हो। मृत्यु हुनेमा सुनसरी इटरी निवासी 27 वर्षीय युवकको मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको हो। उनी कारागारका मृत्यु हुनेमा पहिलो व्यक्ति रहेको कारागार प्रशासनले जनाएको छ। लागु औषध मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका उनलाई स्वास्थ्यमा समस्या देखिएपछि कोशी अस्पतालमा भर्ना गर्न ल्याउँदै गर्दा बुधबार राति मृत्यु भएको कोशी अस्पतालका आइसोलेसन संयोजक एवं वरिष्ठ फिजिसियन डाक्टर लक्ष्मीनारायण यादवले जानकारी दिनुभयो।
अस्ति एकजनालाई देखिएको थियो हो, त्यो पोजिटिभ आयो, त्यसलाई अक्सिजन चाहिएको थियो, त्यसलाई हामीले कोभिड-19 हस्पिटल हाम्रो जुन कोशीको छ त्यसमा राखिरहेको छौँ। अनि अर्को हिजो ल्याइयो, हिजो त हामीले के अरे ब्रड डेथ नै पायौँ, ल्याउँदा ल्याउँदा नै गेटमै अब एक्सपायर भएको अवस्था थियो, त्यसलाई हामीले अब त्यसको व्यवस्थापन गऱ्यौँ। अहिलेसम्म हाम्रो कारागारबाट 2 जना आइसकेको छ।
कोरोनासँगै मिल्दोजुल्दो लक्षण देखिएपछि अस्पतालले स्वाब सङ्कलन गरेर परीक्षण गर्दा बिहिबार बिहान पोजिटिभ रिपोर्ट आएको अस्पतालले जनाएको छ। त्यसैगरी कोशी अस्पतालको आकस्मिक कक्षमा उपचार गर्न ल्याएका अर्का एक कैदीबन्दीमा समेत कोरोना पोजिटिभ देखिएको छ। गत आइतबार कोशी अस्पतालको आकस्मिक कक्षामा उपचार गराइरहेका पुरुषमा कोरोना पोजिटिभ देखिएको हो। उनलाई पिसाबमा समस्या देखिएपछि कारागारबाट कोशी अस्पतालको आकस्मिक कक्षामा उपचार गराउन ल्याइएको थियो। उनी आइतबारदेखि आकस्मिक कक्षामा नै उपचाररत थिए। उनको सोमबार PCR परीक्षण गरिएको थियो। PCR परीक्षणको 2 दिनपछि कोरोना पोजिटिभ रिपोर्ट आएको हो। उनको रिपोर्ट आउन्जेल आकस्मिक कक्षाका स्वास्थ्य कर्मीहरूले उपचार गरिरहेका थिए। उनी आकस्मिक कक्षको 1 नम्बर बेडमा बसेका थिए। 4 दिनसम्म आकस्मिक कक्षामा उपचार गराउँदा उनको उपचारमा खटिएका स्वास्थ्य कर्मीमा पनि कोरोना पोजिटिभ सर्न सक्ने जोखिम देखिएको छ। तर अस्पतालले तत्काल आकस्मिक कक्षामा रहेका सबै बिरामीलाई अन्य स्थानमा सारेर आकस्मिक कक्षलाई फ्युमिगेसन गरेको छ। साथै उक्त बिरामीसँग कन्ट्याक्टमा रहेका स्वास्थ्य कर्मीलाई 5 दिनसम्म राखेर PCR check जाँच गर्ने डाक्टर लक्ष्मीनारायण यादवले बताउनुभयो।
अब हामीले फलो गर्ने भनेपछि गभर्मेन्ट हस्पिटलकै प्रोटोकल हो। गभर्मेन्ट हस्पिटलको प्रोटोकल अनुसार के हुन्छ भने 2 घन्टा फ्युमिगेट गर्ने, 2 घन्टा फ्युमिगेट गर्ने, त्यसपछि सुरु गर्ने। जस्तै हाम्रो आइसोलेसनमा त हामी पोजिटिभ केस नै राख्छौँ होइन, शङ्कास्पद पोजिटिभ भनौँ न, शङ्कास्पद कोरोना केसहरू राख्छौँ। अनि त्यस्तो केसहरूमा हाम्रो अब पोजिटिभ केस यहाँबाट हटाउने बित्तिकै हामीले फ्युमिगेट गर्छौँ।
कारागारमा रहेका बिरामी प्राय कोशी अस्पतालमा नै उपचारको लागि जाने गरेका छन्। कारागारमा रहेका एकजनाको मृत्यु र अर्का एकजनामा पनि कोरोना पोजिटिभ देखिएपछि थप जोखिम बढेको हुनाले त्यहाँ रहेका अन्य कैदीबन्दीको पनि PCR परीक्षण गरिनुपर्ने डाक्टर यादव बताउनुहुन्छ।
पुलिसको कति मान्छे छ, प्रशासनको कति मान्छे छ, उनीहरूलाई पनि जो जो कन्ट्याक्टमा छ उनीहरूलाई पनि ट्रेसिङमा राख्नुपर्छ, उनीहरूको पनि PCR test गर्नुपर्छ।
मोरङ कारागारका 11 जना कैदीको PCR check गर्दा 2 जनामा कोरोना पोजिटिभ देखिएको, जसमध्ये एकजनाको मृत्यु र अर्का एकजनालाई कोभिड उपचार केन्द्रमा उपचार गराइएको मोरङ कारागार प्रमुख सुभाष कुमार लामिछानेले जानकारी दिनुभयो। कैदीबन्दीमा कोरोना देखिन थालेपछि थप जोखिम नबढोस् भनेर 2 जनासँग बसेका 130 जनाको तत्काल PCR check जाँच गर्ने कारागार प्रमुख लामिछानेले बताउनुभयो।
अहिलेसम्म दुईजनामा देखिएको छ। हामीले 11 जनाको टेस्ट गर्दा दुईजनामा देखिएको छ। त्योमध्ये एकजनाको मृत्यु भइसकेको छ।
डेट चाहिँ कहिले भएको उहाँको चाहिँ?
एकजनाको हामीले 11 गते हस्पिटल लगेको, 12 गते स्वाब लिएर हिजो मात्रै त्यसको रिपोर्ट आएको। उहाँ चाहिँ त्यो कोशी कोभिड हस्पिटलमा हुनुहुन्छ। अर्को एकजना हिजो मात्रै लगेका थियौँ, श्वास प्रश्वासमा प्रब्लम भयो भनेर, अनि पछाडि उहाँको मृत्यु भयो र उहाँ टेस्ट गर्दाखेरि कोरोना पोजिटिभ देखियो। दुईजना जो सङ्क्रमित भेटियो उहाँहरू कुन कुन कोठामा बस्नु भएको छ भन्ने हामीले त्यो आधारमा दुईटा कोठामा हाम्रो करिब चाहिँ 130 जना जति कैदीबन्दी हुनुहुँदो रहेछ। अब हामी लगत्तै उहाँहरूको पहिला त्यो टेस्ट गर्ने, PCR गर्ने, अनि त्यस पछाडि त्यसबाट कस्तो रिजल्ट आउँछ भन्नाले कस्तो सिनारियो देखिन्छ, अनि त्यो आधारमा फर्दर अरू गर्न पर्ने नपर्ने हामी त्यस पछाडि चाहिँ तय गर्ने।
कैदीबन्दी सधैँभरि भित्र रहेका हुन्छन्, तर पनि कैदीबन्दीमा कसरी कोरोना संक्रमण देखियो त भन्ने विषयमा कारागार आफै पनि अन्यलमा छ। तर पनि भित्र रहेका कैदीबन्दीमा बाहिरबाट खानेकुरा लैजाँदा कोरोना सर्न सकेको हुन सक्ने कारागार प्रमुख लामिछानेको आशंका छ।
यो सम्बन्धमा के छ भने पहिला जब अदालत बन्द थियो र त्यति बेला नयाँ कैदीबन्दीहरू अब हामी कहाँ आउने अवस्था थिएन, त्यो अवस्थामा एकदमै सुरक्षित थियो। जब खुला भयो, खुला भइसके पछाडि PCR test गरेर नेगेटिभ आएपछि मात्रै आउने भन्ने कुरा त हुन्छ, तर त्यो PCR test कहिले गरिएको हुन्छ र त्यो गरिसकेपछि स्वाब लिइसके पछाडि यहाँ आउने जुन केही दिन हुन्छ त्यो बिचमा कुनै पनि दिन उसमा सङ्क्रमण यदि भएको रहेछ भने त अनि पछाडि आएर यहाँ इम्प्याक्ट देख्ने भयो। त्यसो हुनाले रिपोर्ट नेगेटिभ लिएर आउँदैमा त्यो यहाँ इन्ट्री गर्ने पिरियडसम्म, त्यो समयसम्म ऊ चाहिँ एकदमै सुरक्षित छ, उसमा कुनै किसिमको सङ्क्रमण ऊभित्र छिरेको छैन भनेर ग्यारेन्टी गर्न सायद नसकिने होला जस्तो लाग्छ। म स्वास्थ्य प्राविधिक त होइन, तर त्यो बिचमा पनि त्यस्तोहरू केही छिर्या हुनसक्छ अथवा अर्को अल्टरनेट भनेको अब खाद्यान्न जुन सामानहरू हुन्छ त्योबाट हुनसक्छ।
हाल कारागारमा 922 जना कैदीबन्दी जीवन बिताइरहेका छन्, जसमध्ये 841 जना पुरुष र 81 जना महिला रहेका छन्। कारागारमा पनि कोरोना देखिएपछि थप जोखिम बढेको छ। यसका लागि तत्काल 2 जनामा कोरोना पोजिटिभ देखिएका व्यक्तिको कन्ट्याक्टमा रहेका कैदीबन्दीहरूको पनि PCR check जाँच गरी छुट्टै आइसोलेसनको तयारी गर्नु आवश्यक छ। अन्यथा क्षमता भन्दा बढी रहेको कारागारमा अन्य कैदीबन्दीमा पनि कोरोना संक्रमण बढ्न सक्ने ठूलो चुनौती थपिएको छ। Our Biratnagar.in का लागि प्रेम देवान, विराटनगर।